कुरा झलक झलक याद आउँछ कि म दिदीसँग हिँड्दै गरेको, अनि त्यो बजारमा गएर मलाई टोइलेट आएर म हिँडेको, फर्केर आउँदाखेरि दिदी हुनुहुन्थेन। अनि I was crying. अनि त्यसपछि आर्मीहरू आएर मलाई सोध्नु भएको के भयो भनेर। अनि त्यसपछि म हुन्छ नि त्यो बेलामा मैले के भने जस, अनि उहाँहरूले मलाई लिएर जानुभयो। एक दिन म क्याम्प साइडमै बसेँ, भोलिपल्ट हेल्पलाइनबाट अनि मलाई लिएर सिबिनमा राखिदिनु भयो। त्यति मात्रै याद छ।
अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा सबैजना सिङ्गो नेपाली सोसाइटी फ्यामिलीहरू कोही रिलेटिभहरू हुनुहुन्छ भने के रिक्वेस्ट गर्नुहुन्छ?
अब यति भन्छु कि अब आफ्नो फ्यामिलीलाई, आफ्नो पेरेन्ट्सलाई, आफ्नो चाइल्डलाई चाहिँ प्लिज होइन एकदम केयर गरिदिनुहोस्। किनभने अहिले यो एजमा कसरी कसैको भरै हुँदैन के, बच्चा उठाएर हिँडिदिने त्यस्तो भइरहेछ। अनि बच्चाहरूलाई चाहिँ एकदम धेरै केयर गर्नु। अनि म चाहिँ त्यही भन्छु, आफ्नो मेरो पेरेन्ट्सलाई चाहिँ जहाँ हुनुहुन्छ तपाईँ प्लिज आइदिनुहोस्। अनि म चाहिँ I'm really excited to meet you. अनि त्यसपछि I'm waiting, म भन्छु त्यही भन्छु।
एकदमै आशाको परिवार खोज्न हामीले थप एउटा नयाँ प्रयत्न गर्दैछौँ। सायद हामीले धेरै परिवारको खुसी फर्कायौँ, धेरैले आफ्ना मान्छे भेट्नु हो, आफ्नो सुन्दर भविष्यको यात्रा तय भयो। विगत 22 उमेरले 22 वर्षको पुगेकी उषा आशाको जीवन आफैमा अन्धकार छ। पारिवारिक रूपमा आफ्ना मान्छेहरू को हो, आफ्नो घर कहाँ हो, आफ्ना मान्छेहरू के हो भन्ने केही थाहा छैन। सानै उमेरमा अन्दाजी 4-5 वर्षको उमेरमा उहाँ काठमाडौँमा अल्पत्र अवस्थामा फेला पर्नु हो। बालबालिका केन्द्र मार्फत उहाँ सिबिनमा पुग्नु हो, त्यहाँ लामो समय बस्नु हो। जीवनको यो उमेर सधैँ आश्रममा बस्न पाइने उमेर पनि हुँदैन। अहिले एक्लो अवस्थामा हुनुहुन्छ। उमेरका हिसाबले पनि छोरी मान्छे आज स्वास्थ्य कहिले बिरामी भइन्छ, कहिले अप्ठ्यारो हुन्छ, सायद कोही छैन उहाँलाई रेखदेख गर्ने। जीवनको आफ्ना डकुमेन्टेसन हुन्छन्, आफ्नो सुन्दर परिवारका संरचनाहरू हुन्छन्, दाजुभाइ रिलेटिभ्सको एउटा प्रेममा जीवनको यो उमेरसम्म पुग्दा पनि आज अनुभव गर्न नपाए कि आज पाइन्छ कि कतै मैले आफ्नो प्यारेन्ट्स भेट्छु कि भन्ने आशा बोकेर आशा आउनु भएको छ। आशाको जीवन नाम त आशा छ, तर आशा आशैमा जीवनको 22 वर्ष बित्यो। सायद भोलि विवाह गर्नुहोला, फरक पाटो रह्यो, तर विवाह गरे पनि त एउटा परिवार हुँदाको आफ्नो बलियो आधार छैन। भोलि आफ्नो माइती, आफ्नो संरचना, आफ्नो फ्यामिली हुँदाको आनन्द एउटा ढुक्क पनि हुने ठाउँ उहाँका लागि कोही पनि छैन। यो एउटा पीडादायक अवस्थामा हुनुहुन्छ। एउटा छोरी, एउटा चेली, सम्झिनुहोस् त, एउटा बच्चा, हजुरले जन्माएको आफ्नो बच्चा अन्दाजी 4 वर्षको छ, आफ्नी छोरी 4 वर्षकी छन्। 4 वर्षकी छोरी काठमाडौँमा हराइन्, छुटिन्। त्यसपछि छोरीको पीडा, उनको जीवन, उनको यो उमेरसम्म आउँदा उनले भोगेको कुरा, उनको स्वास्थ्यका कारणले बिरामी, अप्ठ्यारो, हरेक कुरामा कति पीडा भयो होला आशालाई, कसैले कल्पना गर्न सक्छ?